नेपालको एउटा यस्तो समुदाय जसलाई वर्षौंदेखि यौन व्यवसायसँग जोडेर हेरियो, तर उनीहरूको परिचय त्योभन्दा निकै माथि छ। उनीहरूले इतिहासको कैयौँ कालखण्डमा आफ्नो उपस्थिति देखाए, जो सँगसँगै हिन्दू धर्मका रामायण र महाभारतका कथाहरूले पनि यात्रा गरिरहे। अनि कहिले दरबार र शक्तिको वरिपरि भएर सबै सुख सहेल पाए, त कहिले कथित तल्लो जातको लेबल लगाएर बाजा बजाउनदेखि लास जलाउनेसम्मको अधिकार खोसियो। यस्तो समुदाय जसले नृत्य, गायन, वाद्यवादन र कथावाचन यी चार कुराको मार्फतबाट आम जनता मात्र होइन, राजा महाराजा र जमिनदारदेखि साहु महाजनसम्मलाई आफ्नो वरिपरि ल्याए। तर पछि तिनैले उनीहरूको शारीरिक र मानसिक शोषण गरी यस्तो दलदलमा हालिदिए कि अहिले कैयौँ पुस्ता बितिसकेको छ, सयौँ वर्ष कटिसक्यो, तर त्यो दलदलबाट उनीहरू अझै पनि पुरै निस्किन सकेका छैनन्। हो, म कुरा गर्दैछु त्यही वादी समुदायको, जसलाई अझै उनीहरूको विगतले सताउन छोडेको छैन। वादी समुदायको इतिहास बुझ्न आजभन्दा 2000 वर्षभन्दा अगाडिको समय पुग्नुपर्छ। अहिले भारतको बिहार भएको ठाउँमा त्यसबेला लिच्छवीहरूको बज्जी राज्य थियो। त्यसको राजधानी वैशाली आर्थिक र सांस्कृतिक रूपमा एकदमै समृद्ध थियो र त्यही वैशालीमा मनोरञ्जनका लागि केही महिलाहरू समूहमा बसेर नाचगान गर्ने गर्थे र उनीहरूले यौन व्यवसाय समेत गर्थे। तर त्यो बेला त्यहाँ यौन व्यवसायलाई अरू पेसा जस्तै एकदमै सम्मानित तथा मर्यादित पेसाका रूपमा समाजले सहजै स्वीकार गरेको थियो। आम्रपाली जस्ता सुन्दर महिलाहरूलाई त नगरवधुका रूपमा एकदमै उच्च तहको सम्मान नै गरिन्थ्यो। उनीहरूको नृत्य यति विशिष्ट मानिन्थ्यो कि त्यो हेर्नका लागि 15 असर्फीको टिकट बुझाउनु पर्थ्यो। यो यति धेरै थियो कि जो कोहीले त्यसलाई तिर्न नसक्ने हुँदा त्यहाँ पुग्नेहरूमा धनी व्यापारी, उच्च वर्गका कर्मचारीहरू, राजपरिवारका सदस्य तथा स्वयं राजाहरू मात्र हुन्थे। यसले गर्दा उनीहरूको सङ्गत पनि उच्च वर्गसँग नै हुने भयो। यसरी धन र मान दुवै पाएका ती महिलाहरू सम्मानसहित आफ्नो पेसा अपनाउँथे र जीवनभर अविवाहित नै रहेर गायन, नृत्य र कामकलाहरूबाट अरूलाई मनोरञ्जन दिने गर्थे। उनीहरूलाई यसको लागि विशेष शिक्षा नै दिइन्थ्यो। नृत्य, सङ्गीत लगायत कैयौँ कलाले भरिएका यस्ता गणिकाहरूको समूह ठुलो थियो। उनीहरूको लुगा, कपडा, रहनसहनदेखि जीवनशैली एकदमै स्तरीय थियो र उनीहरूको आफ्नै संस्कार र रीतिरिवाजहरू पनि थिए। तर यति सम्पन्न जीवन बाँचिरहेका उनीहरूको जीवनमा तब अचानक ठुलो सङ्कट आइपर्छ, जब उनीहरूको राज्यमा शक्तिशाली मगध राज्यले आक्रमण गर्छ। किनभने त्यसैपछि धेरै लिच्छवीहरू ज्यान जोगाउँदै त्यहाँबाट उत्तरतर्फ भाग्छन्, जुन अहिलेको नेपालतिर हो। यसरी लिच्छवीहरू सँगसँगै कैयौँ सिपाही, व्यापारीहरूको समूहहरूको साथसाथै ती गणिकाहरू पनि नेपाल आउँछन्। तर त्यो बेलाको नेपाल अहिलेको जस्तो थिएन, साना साना राज्यमा विभाजित थियो। यहाँ साना साना राज्य र राजा रजौटाहरू थिए। अनि यहाँ आएपछि पनि ती गणिकाहरूले आफ्नो नृत्य, गायन र सङ्गीत लगायतका मनोरञ्जनको कामलाई निरन्तरता दिन्छन् र उनीहरूको वंशज नै पछि गएर वादी समुदायमा विस्तार भएको भनेर भनिन्छ। अब यो इतिहास मैले त्यसै भनेको होइन। वादी अभियन्ताहरू गोपाल नेपाली र केशव नेपालीले आफ्नो पुस्तक वादी समुदायको पहिचान र अवस्थामा उत्तम कुमार मजगैयालाई उद्धृत गर्दै लेखेको इतिहास हो यो। तर वादीहरू कहाँबाट आए र उनीहरूको इतिहास के हो भन्ने यो त एउटा कथा वा मान्यता मात्र हो। वादी समुदायको इतिहासका विषयमा अलग अलग विद्वान र अध्ययन गर्नेहरूले फरक फरक मान्यता बोक्छन्। जस्तो 1990देखि 1992सम्म 2 वर्ष वादी समुदायको अध्ययन गरेका थोमस कक्सको अध्ययन अनुसार वादीहरू 14औं शताब्दीतिर मात्र भारतबाट नेपाल भित्रिएका थिए। विश्वभक्त दुलाल आहुति पनि वादीहरू 14औंदेखि 16औं शताब्दीको बीचमा भारतबाट नेपाल ल्याइएको थिए भनेर मान्छन्। आहुतिको अनुसार तत्कालको भारतमा गाउँदै र नाच्दै हिँड्ने बन्जारा समुदायलाई नेपालको जाजरकोट, मुसिकोट, सल्यान लगायतका राजाहरूले मनोरञ्जनका लागि ल्याएका थिए। यस्तै अर्को मान्यता अनुसार भारतको लखनऊ वरिपरि भएका नट जातिका मानिसहरू मध्यकालको अन्त्यतिर पश्चिम नेपालमा आएका थिए। उनीहरू नै पछि वादी भएका हुन्। अरू केहीको अनुसार भने कुमाउँ गढवालबाट वादीहरू नेपाल भित्रिएका हुन्। यसरी वादीहरूको इतिहासको बारेमा कैयौँ मान्यताहरू छन्। तर सबैमा समानता चाहिँ के छ भने वादीहरू कला र संस्कृतिमा सम्पन्न तथा नाच्न र गाउन सिपालु समुदाय हुन्। लोकगीत विशेष गरी झ्याउरे भाकाको मिठास पस्किनु, चाडपर्व र विवाह, व्रतबन्ध, पास्नी जस्ता उत्सवहरूमा नाचगान गर्नु र रामायण, महाभारत जस्ता धार्मिक किताबका कथाहरूलाई नाटकीय रूपमा सुनाउनु उनीहरूको जीविकोपार्जनको मुख्य आधार थियो। साथै उनीहरू मादल, दमा र ट्याम्को जस्ता बाजाहरू बनाउन अनि बजाउन सिपालु थिए र यो बाजाहरू बजाउन र वाद्यवादन गर्न सिपालु भएकाले नै उनीहरूलाई वादी भनिन थालियो। तर उनीहरूको खुबी सङ्गीतमा मात्र सीमित थिएन। उनीहरू माटाको भाँडो बनाउने, माछा मार्न र जाल बुन्न पनि उत्तिकै माहिर थिए।
वादी समुदाय चाहिँ नाचगान गर्ने, मादल बनाउने, माछा मार्ने, हार्मोनी बजाउने, तबला बजाउने, सारङ्गी बजाउने, बनाउने, यसरी चिन्न सकिन्छ।
र यस्ता वादीहरू पहिले राजाको दरबारमा मनोरञ्जनका लागि जान्थे। पछि बिस्तारै यही चलन गाउँका अरू धनी मुखिया, जिम्बाल, प्रधान लगायतसम्म पुग्यो। अब त्यो बेलाको समय सोच्नुहोस्, न त रेडियो टेलिभिजन थियो, न त म्युजिक प्लेयर वा अरू कुनै आधुनिक मनोरञ्जनको साधन नै। त्यस्तोमा वादीहरूले लाइभ प्रस्तुति दिएर मनोरञ्जन दिने गर्थे। कुनै पनि खुसीको अवसर किन नहोस्, वादीहरूलाई बोलाएर रमाइलो गर्नु धनीहरूको सोख मात्र होइन, सानो सौकतको कुरा थियो।
ग्रुप नै लगेर होइन, अब त्यो सिकार गर्न जाँदाखेरि त अब उनीहरूलाई पनि इन्टरटेनमेन्ट चाहिन्छ।
अनि सुरुका दिनमा स्वतन्त्र रूपमा कला प्रदर्शन गर्दै हिँड्ने समुदाय बाँच्नका लागि आवश्यक कपडा, अन्न र सुरक्षा शासक वा धनी वर्गसँग मात्र उपलब्ध हुने भएकाले बिस्तारै उनीहरूमा नै आश्रित हुन थाल्छन्। बिस्तारै एउटा राज्यको वादीहरूलाई अर्को राज्यका राजा महाराजाहरूले मनोरञ्जनका लागि बोलाउने वा पठाउने गर्न थाले र त्यही क्रममा राजा रजौटाहरू अनि जमिनदारहरूले मनोरञ्जनका लागि वादीका छोरीहरूलाई यौन शोषण गर्न थाले। वादी अभियन्ता केशव नेपाली यति बेलासम्म पनि वादीहरू यौन व्यवसायमा आबद्ध नभएको बरु यौन शोषणमा पर्ने गरेको थिए भनेर भन्छन्।
देह व्यापार भन्नुहुन्छ, यो देह व्यापार होइन, होइन, त्यो शोषण हो, त्यो यौन शोषण हो। किन भनेपछि त्यहाँ जबरजस्ती केही त बाहिरका व्यक्तिहरूबाट गरिएको थियो होइन, आफ्नो मनोरञ्जनको लागि भने केही परिवारहरू जसले अवलम्बन गर्यो यौन शोषणबाट हाम्रो जीविका चल्छ भनेर केही परिवारहरू इन्भल्भ भएको थियो। हो, त्यो परिवारबाट पनि जबरजस्ती एउटा फोर्सको रूपमा होइन उनीहरूले आफ्नो छोरी बहिनीहरूलाई जुन यौन शोषणमा लाग्यो त्यो पनि एउटा एक किसिमको यौन शोषण हो।
तर थोमस कक्सको रिपोर्ट अनुसार भने संरक्षकहरूले उनीहरूको लागि लत्ता कपडा, खानेकुरादेखि छतसम्म पनि व्यवस्था गरिदिन्छन् र बदलामा वादीहरूले उनीहरूलाई मनोरञ्जन र यौन दिन्छन्। तर त्यो बेलासम्म पनि धनी संरक्षकहरू बिचमा मात्र यो सबै कुराहरू सीमित थियो र यो संरक्षक बन्नको लागि वादी समुदायमा नथिया खोल्ने जस्तो कुप्रथा पनि थियो, जसअनुसार वादी परिवारमा कसैको छोरी जन्मिँदा राजा महाराजा वा जमिनदारहरूले उसलाई नथिया लगाएर आफ्नो नथिया भनी तोक्ने गर्थे, जसपछि उसको पालन पोषणको खर्च समेत त्यही राजा वा जमिनदारले नै गर्नुपर्थ्यो।
फलानु ठाउँको राजाले चाहिँ मेरो छोरीमाथि नजर गारेको छ, खुसी राजाको घरमा
खुसी हुने भयो।
राजा भने।
अनि खुसी मान्यो उसले, मेरो छोरीमाथि त नजर गारेको छ, हेर अब त मलाई 2-4 वर्ष मात्रै दुःख हो, त्यसपछि त त्यो राजाले त हेरिराखेको छ, कब ठुली हुन्छ के गर्छ भनेर भनिराखेको छ। अनि भन्यो त्यो खुसी एउटा हर्ष हुन्थ्यो।
यसबाहेक ठुली नहुँदासम्म उनको परिवार र उनको सम्पूर्ण खर्च राजाले नै बेहोर्थे।
हात्ती पाल्नु र एउटा बादीको छोरी पाल्नु बराबर हो।
यसै कारण वादी समुदायमा छोराभन्दा पनि छोरी जन्मिँदा खुसी मनाइन्थ्यो
छोरी जन्म्यो त नाच गाना,
अँ,
सम्पत्ति।
त्यो त मेरो खेत किने जस्तै बोल्ने।
छोरा जन्म्यो भने खुसी हुन्थेन।
छोरा पनि के गर्थ्यो र छोराले?
हाम्रो।
र नथिया बनाइएकी युवतीको उमेर पुगेपछि उसलाई राजा वा जमिनदारकोमा पुर्याइन्थ्यो र उसले युवतीको नाकमा लगाइएको नथिया खोलेर उनीहरूको यौन शोषण गर्थे। तर सम्पत्ति र पैसा दिए पनि यो नथिया कुप्रथा जमिनदारहरूले वादी महिला वा बालिकाहरूप्रति देखाएको माया वा कल्याण थिएन, बरु ती बालिकामाथि एकाधिकार स्थापित गर्न अग्रिम बुकिङ गरे जस्तो प्रपञ्च थियो। र यो कुप्रथा एउटा रीति मात्र नभई सामन्ती सोच र दमनको एउटा यस्तो औजार थियो जसले कलिला बालिकाहरूको आत्मसम्मान, स्वतन्त्रता र आत्मनिर्णयको अधिकार खोसेको थियो। यो कुरा बिस्तारै वादी महिलाहरूले पनि बुझ्दै गए। जस्तो वादी समुदायको कथामा अहिले लाली बजार चलचित्र बनेको छ। यसमा स्वस्तिमा खड्काले वादी महिलाको भूमिका निर्वाह गरेकी छिन्। उनले भूमिका निभाएको पात्र आफू नै यौन व्यवसायमा लाग्न बाध्य छिन्, तर पनि जमिनदारको नथिया बनेकी आफ्नो छोरीलाई यो सबैबाट जोगाउन सङ्घर्ष गरिरहेकी छिन्। यसरी नै कैयौँ वादी महिला र पुरुषहरू अहिले आफ्नो सन्तानहरूलाई यौन व्यवसायभन्दा पर राख्न सफल भएका छन् र कति अझै सङ्घर्ष गरिरहेका छन् र त्यही सङ्घर्षको कथालाई नै लाली बजारले देखाएको छ। टलकजङ भर्सेस टुल्के, महापुरुष र जात्रा सिरिजका तिनै सिनेमा जस्ता ब्लकबस्टर चलचित्र बनाएको षट्कोण आर्ट्सले नै यो चलचित्र बनाएको हो र यो लाली बजार वैशाख 18 गतेका दिन रिलिज हुँदैछ। यम थापाको कथा र निर्देशनमा बनेको यो चलचित्रको स्क्रिन प्ले र डायलगमा भने नेपाली सिनेमाका कमर्सियली सफल निर्देशक मानिने प्रदीप भट्टराईले पनि काम गरेका छन्। सो वैशाख 18 गते लाली बजार हेरेर वादी समुदाय र नथिया कुप्रथाको बारेमा थप थाहा हुने नै छ। अब फेरि वादी समुदायकै कुरा गर्दा जमिनदारहरूले वादीहरूलाई बाँच्नका लागि पैसा र अन्न त दिन्थे, तर उनीहरूबाट जन्मिएका सन्तानहरूले बुवाको नाम भने पाउँदैनथे, जसले गर्दा बिस्तारै बुवाको नाम नभएका बालबालिकाहरूको सङ्ख्या बढ्दै गयो र बिस्तारै वादी समुदाय नेपालको सबैभन्दा बढी रक्तमिश्रित समुदाय पनि बन्न थाल्यो। मतलब यो समुदायमा सबै जात जातिका बाउबाट सन्तानहरू जन्मिन थाले, तर उनीहरूको पहिचान भने वादी मात्र रह्यो। र ती सन्तान पनि उसै गरी नाचगान गर्दै एक ठाउँबाट अर्को ठाउँमा अनि एक जमिनदारकोबाट अर्को जमिनदारकोमा कलाकारको रूपमा घुमफिर गर्न थाले। अनि पछि केही राजाहरूले उनीहरूको कलाबाट प्रसन्न भई बस्नका लागि जग्गा नै उपलब्ध गराएपछि भने उनीहरू नेपालका विभिन्न ठाउँमा स्थायी रूपमा नै बसोबास गर्न थाले। विशेष गरी सल्यान, जाजरकोट र मुसिकोटका राजाहरूको राज्यहरूमा कति वादी महिलाहरूलाई दरबारिया कलाकार र उच्चवर्गीय गणिकाको हैसियतमा हेर्ने गरिन्थ्यो। तर समयसँगै अरूको सेवा गर्ने समुदाय वा जातिलाई कति तल्लो जात भनेर छुट्याएर विभेद गर्दा वादीहरूलाई पनि विभेद गरियो। राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले 1910मा मुलुकी ऐन ल्याउँदा वादी समुदायलाई कानुनी रूपमा नै कथित पानी नचल्ने जात वा अछुतको श्रेणीमा राखेर सामाजिक र धार्मिक दुवै रूपमा सबैभन्दा तल्लो स्तरमा पुर्याएका थिए। जबकि त्यसअघि शूद्रको श्रेणीमा भए पनि राजपरिवार, उच्चवर्ग र धनीहरूसँगको सङ्गत संरक्षण भएकाले उनीहरूलाई सम्मानको दृष्टिले नै हेरिन्थ्यो। तर पनि सामाजिक रूपमा छुवाछुतको विभेद चाहिँ हुने गर्थ्यो। यतिसम्म कि कुनै समय त वादीहरूले बाजा बजाए जुठो हुने अफवाह फैलाएर उनीहरूलाई शङ्ख र बाजा बजाउन समेत दिइँदैनथ्यो। विभेदका कारण वादीहरूकोमा ब्राह्मणहरू नजाने भएकाले व्रतबन्ध गर्नदेखि लास जलाउन समेत उनीहरूले पाउँदैनथिए। तर फेरि दिउँसो विभेद गर्ने, छुन नहुने भन्ने समुदायका मानिसहरू नै रात परेपछि भने वादीहरूकोमा यौन चाहना पुरा गर्न पुग्थे। अनि राजा महाराजहरूकोमा कुनै उत्सव हुँदा गाउँमा नै आएर राम्रा युवतीहरूलाई छानेर लिएर जान्थे।
सब जो जो चाहिँ सबैभन्दा राम्रो छ, सबैभन्दा राम्रो डान्स गर्न सक्ने, सबैभन्दा राम्रो गीत गाउन सक्ने, त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ के गर्थ्यो नि, ब्युटी उसमा छान्नेहरू हुन्छ नि, त्यस्तै गरेर छान्ने चलन थियो।
अनि जब 2007 सालमा राणा शासन अन्त्य भयो र प्रजातन्त्र आयो, तब केही हदसम्म मनोरञ्जनका लागि वादीहरूको प्रयोग गर्ने कुरामा कमी आयो। तर केही कम भए पनि यो चलन पछिसम्म पनि रहेको थियो।
इभन दो राजा वीरेन्द्र हुनुहुन्थ्यो नि, उहाँ हुनुभन्दा उहाँको पालासम्म पनि हाम्रो यो संस्कार चाहिँ थियो।
अझ पछि 2017 सालमा पञ्चायतको स्थापना भयो। त्यसपछि राजा महेन्द्रले भूमि सुधार लागू गरे र धनी जमिदारहरूलाई जग्गामा हदबन्दी लगाएर उनीहरूको धेरै जग्गा सरकारीकरण गरिदिए र सरकारको बिचौलियाको रूपमा कर उठाउने जिम्मा पनि जमिनदार र तालुकदारहरूबाट खोसेर सरकार आफैले उठाउन थाल्यो, जसले गर्दा गाउँका जमिनदारहरूले आफ्नो ठुलो सम्पत्ति र आम्दानीको बाटो गुमाए। जसपछि उनीहरूले वादीहरूलाई पहिले जसरी नै खर्च गरेर राख्न नसक्ने भए। यसको सिधा मार वादी समुदायको जीवनशैलीमा पर्यो, किनभने उनीहरूसँग न त जग्गा जमिन र घर लगायतको सम्पत्ति नै थियो, न त मनोरञ्जन गराउने बाहेक अरू कुनै सिप नै थियो। वादीहरूको परम्परागत पेसा सङ्कटमा आएपछि उनीहरू सडकमा आए। त्यसपछि पनि बाँच्नका लागि आफ्नो पुर्खौली पेसा नाचगानलाई सडक र गाउँघरबाट नै उनीहरूले निरन्तरता दिन थाले। नाचगान गर्नका लागि उनीहरू चिटिक्क परेर बस्थे, त्यसैले उनीहरू आकर्षक देखिन्थे र त्यही आकर्षणले गर्दा नै वादी समुदायका महिलाहरू यौन शोषणमा पर्न थाले। अनि अर्कोतिर रेडियो, टेलिभिजन र स्पिकरहरू आए, सिनेमाहरू बन्न थाले, जसले गर्दा मनोरञ्जनका लागि वादी समुदायको आवश्यकता नै पर्न छोड्यो। यसले पनि उनीहरूको परम्परागत कलाबाट बाँच्न सक्ने अवस्था हराएर गयो। अनि अछुत भनी छुवाछुत गरिएको कारण पनि उनीहरूले अरू कुनै काम गरी खान्छु भन्दा पनि अप्ठ्यारो हुन थाल्यो। जन्मदर्तादेखि नागरिकता बनाउन समेत बुवाको नाम, ठेगाना र नागरिकता चाहिने त्यो बेलाको अवस्थामा धेरै वादी बालबालिकाको जन्मदर्ता पनि नबनेको अवस्था थियो। यस्तोमा केही गर्छु भन्ने वादी बालबालिकाहरू पनि पढाइदेखि जागिरसम्मको अवसरबाट वञ्चित हुने भए। एकातिर भविष्यको कुनै सम्भावना र अवसर नदेखिने अनि अर्कोतिर पहिलेदेखि नै यौन शोषण त भोगिरहेको अवस्था, जसले गर्दा बाँच्न र परिवार पाल्नका लागि नै उनीहरू खुल्ला रूपमा यौन व्यवसायमा लाग्न बाध्य हुन थाले। तर सबै वादी समुदायले भने यसरी यौन व्यवसाय अपनाएका थिएनन्। जहाँ जहाँ अरू पेसा अपनाउने वा गरी खाने अवसरहरू पाए त्यहाँका वादीहरूले अरू नै पेसा गरी खाए। जस्तो थोमस कक्सको अनुसन्धानमा मुसिकोटका वादीहरू यौन व्यवसायमा आबद्ध थिएनन् भनेर लेखिएको छ। उनीहरूसँग पर्याप्त जमिन भएकाले उनीहरूले खेतीपातीलाई नै आफ्नो पेसा बनाएका थिए। कतिले माटोको भाँडा बनाउने, माछा मार्ने र गिटी कुट्नेदेखि लिएर बालुवा चाल्नेसम्मका काम पनि गरे। मुसिकोट जस्तै अरू क्षेत्रमा बस्ने वादीहरू पनि जो जसले फरक फरक क्षेत्रमा अवसर र सम्भावना पाए उनीहरू सबै यो पेसाबाट अलग भए। तर अरू कुनै उपाय नभएका कैयौँ वादी महिलाहरूसँग भने यौन व्यवसायको विकल्प थिएन। त्यसैले ती युवती र महिलाहरू पूर्ण रूपमा व्यावसायिक भएर घर, बारदली र सार्वजनिक स्थानमा उभिएर ग्राहक खोज्थे। उनीहरूलाई आफ्नै आमा र दिदीहरूले सानै उमेरदेखि मेकअप, उपयुक्त पहिरन र आकर्षक व्यवहारहरू गर्न सिकाउँथे। अनि 1992मा थोमसले प्रकाशन गरेको यो केस स्टडी हेर्दा पनि कैयौँ परिवारहरूले त्यो बेला पनि आफ्नो छोरीहरूलाई यौन व्यवसायमा लगाउने गरेको थिए भनेर देखिन्छ। सङ्ख्या निकै घटेको होला, तर यो कुरा अझै पनि पूर्ण रूपमा रोकिएको भने छैन। हन्नावादी अन्तर्राष्ट्रिय स्तरमा चिनिएकी सोसल वर्कर हुन्। उनी पनि आमा बुवाले नै जबरजस्ती यौन व्यवसायमा लगाउने गरेको बताउँदै यो दबाब सहन नसकेर कैयौँ युवतीहरूले आत्महत्या गरेको भनेर सुनाउँछिन्।
सुसाइडल जुन केसहरू थियो धेरै हाई भयो। अनि एकजना नाम त नलिउँ, एकजना नानी थियो, लकडाउनको बेला थियो होइन, अनि सी कल्ड मी के गाउँबाट, अनि दिदी मलाई चाहिँ पढ्न मन छ, मलाई पढ्न मन छ। अनि उसको ड्रिम नै डक्टर बन्ने के, मलाई डक्टर बन्न मन छ, मलाई पढ्न मन छ, तर हुन्छ नि मेरो प्यारेन्ट्सहरूले चाहिँ हुन्छ नि there forcing me, मलाई चाहिँ यो काम गर्न मलाई चाहिँ हुन्छ नि फोर्स गरिराख्नु भएको छ, अनि सो टफ। अनि मैले उसलाई भनेँ म त लकडाउन सकुन्जेलसम्म तिमी बस होइन, लकडाउन सकिसकेपछि अनि I let you know भनेको थिएँ होइन। अनि त्यो आफन्तले फोन उठाउनु भयो, अनि उहाँको he said कि so she commit suicide is no more.
यसरी बाध्यताले यो पेसा अपनाउन बाध्य वादी युवती र महिलाहरू सबैतिरबाट समस्यामा परेका छन्। उनीहरू अभाव र पारिवारिक दबावका कारण यो पेसा अपनाउन बाध्य हुन्छन्।
तर फेरि पछिल्लो समय धेरै वादी युवती र महिलाहरू यो चक्रबाट बाहिर निस्किन पनि खोजिरहेका छन्। बिस्तारै वादी समुदायमा पनि धेरैले आफ्नो मौलिक अधिकार र स्वतन्त्रताहरू बुझिरहेका छन्। उनीहरूले परम्परागत पेसालाई अपमान र शोषणको रूपमा बुझ्न थालेर विकल्पको खोजी गरिरहेका छन्। त्यसैले नै आफ्नो हक अधिकार र सम्मानका लागि वादी महिलाहरूले कैयौँ पटक आन्दोलन गरेका छन्। जस्तो 2064 सालमा उमादेवी वादीको नेतृत्वमा वादी महिलाहरूले काठमाडौँमा 48 दिने आन्दोलन गरेका थिए। वादी महिलाले नै अर्धनग्न भई सिंहदरबारको गेटमा चढेर प्रदर्शन गरेको यो आइकोनिक तस्बिर पनि त्यही बेलाको हो। अझ यही आन्दोलनको क्रममा एउटा अचम्मको घटना के पनि हुन्छ भने सरकारले आफ्नो माग पुरा नगरे ग्राहक बनेर आफूहरूसँग आएका सबै नेताहरूको नाम सार्वजनिक गरिदिने भन्दै वादी महिलाहरूले चेतावनी समेत दिएका थिए। पछि यही आन्दोलनको बलमा सरकारले वादी समुदायका महिलाहरूलाई यौन शोषण मुक्त र पुनर्स्थापनाको घोषणा गरेको थियो। तर यसका लागि सरकारले प्रभावकारी रूपमा काम गर्न नसक्दा अझै पनि यो पूर्ण रूपमा हट्न सकेको छैन, जसले गर्दा वादी महिलाहरू फेरि यौन पेसातिर नै फर्किएको भन्ने खालका यस्ता समाचारहरू बेला बेलामा आइ पनि रहन्छन्। हिजोको दिनमा चेतना र अवसरको अभावमा बाध्य भई कैयौँ वादी महिलाहरू यौन शोषणमा परे, यौन व्यवसायमा लाग्न बाध्य भए वा उनीहरूलाई कलिलो उमेरदेखि नै जबरजस्ती यसमा लगाइयो। तर पछिल्लो समयमा धेरैजना वादी महिलाहरू यो पहिचानबाट बाहिर निस्किन सफल भएका छन्। उनीहरू सम्मानित पेसा गरेर जीविकोपार्जन गरिरहेका छन्। केशव नेपालीको अनुसार अहिले करिब 5% वादी महिलाहरू मात्र यौन व्यवसायमा आबद्ध छन्।
अध्ययनमा 5% मात्रै वादी महिलाहरू यो यौन शोषणमा यो इन्भल्भ भए तापनि पुरै समाजलाई यसले चाहिँ प्रभाव पारेको थियो र पुरै समाजलाई एउटा यौन व्यवसाय गर्ने समुदाय भनेर समाजमा हेरियो।
तर यौन व्यवसायबाट बाहिर गइसकेकाहरू वा कहिले त्यस्तो कार्य नगरेकाहरूलाई पनि उनीहरूको वादी पहिचानले भने सधैँभरि सताउने गरेको छ। वादी भन्ने बित्तिकै यौन व्यवसायी नै होला भन्ने सोच र त्यसका कारण गरिने अपमानका कारण कैयौँ वादी युवा युवतीहरूले आफ्नो पहिचान नै लुकाउने गर्छन्। जनगणनाको तथ्याङ्क नै हेर्ने हो भने पनि यो कुरा स्पष्ट देखिन्छ। जस्तो 2068 सालको जनगणनामा 38,500भन्दा बढी वादी रहेकोमा त्यसको 10 वर्षपछि नै 2078 सालको जनगणनासम्म आइपुग्दासम्म यो सङ्ख्या घटेर 11,741 मात्र देखिएको छ। यति ठुलो सङ्ख्या कमी देखिनु आफैमा पनि अचम्मको हो, किनभने प्राय सबै जात जातिको सङ्ख्या बढेको बेलामा वादीको सङ्ख्या उल्लेख्य रूपमा कम भएको छ।
हामी सबैले तुलनात्मक रूपमा हेऱ्यौँ भने केही पर्सेन्ट भए पनि 0.5% भए पनि जनसङ्ख्या बढेकै देखिन्छ, होइन, बढेकै देखिनु पर्ने हो। तर वादी समुदायको हकमा हेऱ्यौँ भने यति ठुलो चेन्ज भयो, लगभग 65%को फरक पर्न गएको छ।
अनि वादी भनेर लेख्दा अपमानित हुनुपर्ने डरका कारण उनीहरू आफ्नो पहिचान पनि लुकाउन बाध्य छन्।
म तिमीलाई एक हुन्छ नि 1 लाखसम्म पनि दिन्छु, तिमी नेपालगञ्ज आऊ, लाइक वान नाइट स्टे गरौँला भनेर भनेछ क्या। भनेपछि and now like she's insecure कि म त नाम चेन्ज गर्छु, लास्ट नाम चेन्ज गर्छु भनेर भन्दै थियो क्या।
तर वादी समुदायको पछिल्ला पुस्ताहरूमा केही यस्ता ज्योतिहरू देखिएका छन् जसले सिप, अवसर र सद्भाव पाउन सके अरू सरह अगाडि बढ्न सक्छन् भन्ने प्रमाणित गरेका छन्। अनि अब त अझ दलित समुदायलाई राज्यले वर्षौंदेखि गर्दै आएको विभेदका लागि सरकारले माफी पनि मागिसकेको छ।
यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट।
तर खासमा जुन पीडा र सामाजिक अपमान उनीहरूले भोगेका छन् र त्यसको कारण अहिले जुन अवस्थामा उनीहरू छन्, यस्तोमा माफीले मात्र पुग्दैन। उनीहरूको आत्मसम्मान र अवस्थालाई त्यहाँबाट माथि उठाउन र बराबरीमा ल्याउनको लागि प्राथमिकता दिएर सहायता पनि गर्नुपर्छ। क्षमतामा लगानी गरी उनीहरूलाई सम्मान र अवसरहरू दिनुपर्छ। बाँकी कुरा त उनीहरू आफै गर्न सक्षम छन्। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस्। र वादी समुदायको कथामा बनेको लाली बजाल चलचित्र वैशाख 18 गते आउँदैछ, त्यो पनि सपरिवार हेर्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।